शहीद स्मारक ए डिभिजन लिगको पाँचौं चरणका खेल सोमबारदेखि हुने भएको छ। शनिबारदेखि सुरु हुने तय भएका खेलहरू अखिल नेपाल फुटबल संघले खराब मौसमका कारण सोमबारदेखि गर्ने निर्णय गरेको हो। पाँचौं चरणका सबै खेल दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। लिगमा चौथो चरणको खेल सकिँदासम्म मलाङ मर्स्याङदी क्लब शीर्ष स्थानमा छ। 4 खेलमध्ये 3मा जित र 1 खेल बराबरी खेल्दै मलाङ 10 अङ्कका साथ शीर्ष स्थानमा छ। त्यस्तै 3 खेलमा जित तथा 1मा बराबरी खेलेको मच्छिन्द्र 9 अङ्कसहित दोस्रो स्थानमा छ। त्यस्तै 3 खेलमा जित तथा 1मा हार बेहोरेको विभागीय टिम त्रिभुवन आर्मी क्लब 9 अङ्कसहित लिगको तेस्रो स्थानमा छ। सुनसरीको इनरुवामा जारी मनमोहन स्मृति कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गतको शुक्रबार भएको खेलमा प्रदेश नम्बर 3 र प्रदेश 5ले अङ्क बाँडेका छन्। दोस्रो इनिङ्स जारी रहँदा वर्षाका कारण खेल रोकिएपछि दुवै टिमले एक एक अङ्क बाँडेका हुन्। 190 रनको लक्ष्य पछ्याउँदै प्रदेश 5ले 2 ओभरमा 1 बल खेल्दा पानी परेपछि खेल रोकिएको थियो। खेल रोकिनु अघि प्रदेश 5ले 1 विकेट गुमाएर 9 रन जोडेको थियो। दोस्रो खेल नतिजाविहीन भएपछि अघिल्लो खेलमा पराजित रहेको प्रदेश नम्बर 5 प्रतियोगिताबाट बाहिर हुने निश्चित भएको छ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 3ले 45 ओभर 2 बलमा सबै विकेट गुमाएर 189 रन जोडेको थियो। उसका लागि सुभाष खकुरेलले सर्वाधिक 42 रन बनाए। आदिल खानले 26 रन जोड्दा रेद गौतमले 22, प्रतेश जीसीले 18, सोनु तामाङले 15 र रामनरेश गिरीले 17 रनको योगदान गरेका थिए। यता बलिङतर्फ प्रदेश नम्बर 5 का विशाल विक्रम केसीले एक्लैले 5 विकेट लिए। KC man of the match घोषित भए। अब शनिबार हुने समूह सी अन्तर्गतको अन्तिम खेलमा प्रदेश 1 र प्रदेश 3 बीचको विजेता टोलीले सेमिफाइनलमा स्थान बनाउनेछ।